दुई कुरा अन्नुको पड्डो। म थोरै कुराहरू मात्रै संक्षिप्तमा राख्न चाहन्छु। एउटा, आजसम्म 58 सालदेखि सुरु भएको आरक्षण पीडितको समस्या आजसम्म किन समाधान भएन? म बताउँछु तपाईँलाई। 58 सालदेखि आजसम्म चलेको वन्यजन्तु आरक्षण पीडितको समस्या यहाँ किन समाधान भएन भने ती आरक्षण पीडितको समस्याबाट एमपी साउथहरूको राजनीतिको दोकान चल्छ, त्यस कारणले समाधान भएन। जानी जानी समाधान गरेनन्। तपाईँ सोच्नुहोस्, 58 सालदेखि आजसम्म कतिवटा निर्वाचन भए र कतिचोटि काङ्ग्रेस सरकारमा पुग्यो र कतिचोटि एमपी साउथहरू तपाईँका घरमा यही भन्दै आए यसपटक आरक्षण पीडितको समस्या समाधान हुन्छ भनेर, तर समाधान भयो? भएन। जानी जानी गरेनन्। ए सुनको फुल पार्ने कुखुरो कोही काट्छ? फेरि अर्को चुनावमा आउनु परेन भोट माग्दै। समस्या सकियो भने, समाधान भयो भने अर्को चुनावमा दोकान कसरी चल्छ यिनीहरूको? जानी जानी कायम राखिएको छ यो देशमा समस्याहरू। शुक्लाफाटाको मात्रै कुरा होइन, यो कृष्णपुरको मात्रै कुरा होइन, देशभरिका सुकुम्बासी समस्याहरू कायम राखिएको छ। हरेक चोटि हरेक चुनावमा भरिया बनाइन्छ, भोट ब्याङ्क बनाइन्छ, तर ती समस्याहरू समाधान हुँदैन। अब तम्रा हातमा छ एमपी साउथहरूलाई रोज्ने कि दीपक बोहराहरूलाई रोज्ने? एकातिर तिनीहरू छन् जसले 35 वर्षसम्म ठगे, अर्कोतिर हामीहरू छौँ जो भन्दैछौँ एउटा 5 वर्षको लागि हामीलाई एउटा अवसर एकचोटि दिनुहोस्, त्यसपछि काम गरेनौँ भने अर्कोचोटि घन्टी बोकेर हामी नै ढोक दिया भन्दै आउँदा ठोक दिया। तर एकचोटि हामीलाई परीक्षण गर्नुहोस्, एक मौका माग्दैछौँ हामी परीक्षाको तपाईँसँग। त्यसकारण कसलाई रोज्ने हो तम्रा हातमा छ। मैले हिजो बैतडीमा पनि भने, यस पटकको चुनावमा हाम्रो मात्रै होइन तम्रो पनि परीक्षा हुनेवाला छ। कसलाई रोज्ने हो? यो दीपक बोहराहरू, झङ्करराज जोशीहरू र एमपी साउथहरू बीचको लडाइँ होइन, यो आमाको दुध पिउने र कलिला बच्चाको रगत पिउनेहरूको लडाइँ हो यो चुनाव। त्यसकारण यसपटक जनताले न्याय गर्नै पर्छ। त्यसैले जनता जनार्दन भनेको अघि दीपक दाईले पनि भन्नुभयो, राजनीतिमा हामी त आउनै पर्ने थिएन, तर राजनीति चाहिँ यो देशको उही मेरो र कल्पनाको दोहोरी जस्तो भइगयो। दोहोरी सुनुन्जेल लगिहाल्छ जस्तो लाग्छ, सकिएपछि आफ्नो आफ्नो घर जाने। राजनीति पनि त्यस्तै भयो, त्यसरी नै ठगियो हामीलाई। म मेरो छोरीलाई कहिलेकाहीँ काखमा राखेर माछो माछो भ्यागुतो, माछो माछो भ्यागुतो खेलाउँछु क्या। त्यसरी नै हामीलाई हरेक चुनावहरूमा माछो माछो भ्यागुतो खेलाइयो। देखाउन चाहिँ माछो देखाइयो, समाउने बेलामा भ्यागुतो। त्यसकारण यस पटकको निर्वाचनमा तिनीहरूलाई बनाइदिउँ माछो माछो भ्यागुतो। यस पटकको चुनावमा नयाँ परिवर्तनकारी वैकल्पिक शक्तिहरूलाई अनुमोदन गरेर यो देशलाई सुनौलो भविष्यको बाटोतिर डोर्याउँ। मैले पार्टीको बारेमा धेरै कुराहरू भन्नुपर्नेछ। मैले हामी तिमीहरूभन्दा केमा फरक छौँ भनेर धेरै कुरा तपाईँलाई बताउनु पर्नेछ, तर आज समयको पाबन्दी छ। साह्रै धेरै पर्खायौँ हामीले तपाईँलाई यो कठिन ऋतु जाडोमा। म हात जोडेर शिर निहुराएर तपाईँसँग क्षमा याचना गर्न चाहन्छु। म फेरि फेरि बारम्बार आइरहन्छु अब कृष्णपुर। यसपटकको चुनावमा त कृष्णपुरका घर घरै डुल्नु पर्ने जस्तो छ। त्यसकारण थप कुराहरू त्यति बेला बताउँला। आज चाहिँ म आदरणीय दाई दीपक बोहराको बारेमा दुई वाक्य मात्रै, किनभने आजको दुलहा चाहिँ उहाँ हो खास, हामी त यसो जन्ती मात्रै हो। मेरो आदरणीय दाई दीपक बोहरा, तपाईँले रवि लामिछानेका जति पनि सत्कर्महरू देख्नु भएको छ, रवि लामिछानेले चाहे अलपत्र परेका चेलीहरूलाई बचाएको, चाहे भ्रष्टाचारीहरूलाई क्यामेरा लिएर गएर च्याप च्याप समाएको, चाहे राजकोटमा अस्पताल बनाएको, चाहे बाढीले डुबेको सप्तरीको मुसहर बस्ती, त्यो नयाँ बस्ती रवि लामिछानेको नेतृत्वमा बनाएको, रवि लामिछानेका टेलिभिजनदेखि राजनीतिसम्मका आजसम्मका सबै सत्कर्महरू, गृहमन्त्री भएको 4 महिनामा 677 बिघा जग्गा फिर्ता ल्याएको, बेचन झा, कृष्णबहादुर महरा, दिपेश पुल जस्ता नामो अभियुक्तहरूलाई कालकोठरीमा पुर्याएको, यी सबै रवि लामिछानेका सत्कर्महरूमा यदि रवि लामिछानेलाई अर्जुन मान्ने हो भने दीपक बोहरा रवि लामिछानेको सारथी कृष्ण हो। उहाँसँगै पार्टी सभापतिसँगै हरेक सत्कर्महरूमा उहाँ एकदमै अगाडि रहेर पार्टी सभापतिलाई सधैँ मार्गदर्शन दिने, उहाँको बौद्धिक सारथी बनेर बाटो देखाउने त्यस खालको पात्र यो सुदूरपश्चिमको सन्तान मेरो आदरणीय दाई दीपक बोहराको नाम लिँदा मलाई आज यहाँ गौरव लागिरहेको छ कृष्णपुरमा। त्यसकारण कुरोको चुरो त्यही हो। हाम्रा पूर्वतिर भन्दा छन् एक एक जोड्या दुई हो, आखिर कुरो उही हो। त्यसकारण अन्तिम सत्य के हो भने सम्झना बिर्सना भोटैले हो, गाउँठाउँ फेरिने भोटैले हो। यो निर्वाचनमा सही निर्णय लिनुहुनेछ तपाईँले, तपाईँको विवेकले सही निर्णय गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। म आज पार्टीमा आउने साथीहरूलाई म स्वागत गर्न चाहन्छु। कतिपयले भन्छन् काङ्ग्रेस एमाले माओवादीबाट त आउँछन् नि तिमीहरूको पार्टीमा पनि मान्छे, अनि कहाँ चन्द्रमाबाट खस्छ त मान्छे? यी भएको मान्छे पो आउने हो। काहीँ न काहीँ थियो हिजो, किनभने विकल्प थिएन, त्यो बाटो बिराएको होइन, त्यो विकल्पै थिएन क्या हिजो। अनि ताक्लुको देशमा कपाल खौरिनु परेन, ताक्लुको देशै भएपछि कपाल त खौरिनु पर्यो, त्यो बाध्यता थियो हिजो। आज उहाँहरू यो चौतारीमा हामीसँग सामेल हुनुभएको छ। तर म यहाँ कृष्णपुरका आजका साथीहरू जसले प्रवेश गर्नुभयो उहाँहरू त असाध्यै समाजसेवी, असाध्यै धुरन्धर र असाध्यै सचेत मान्छेहरू हुनुहुन्छ। तर यो लहरमा चाहिँ के छ भने देशभरिबाट केही त्यस्ता व्यक्तिहरू रासोपामा आउनु भएको छ भने है काहीँ देशैभरिबाट, किनभने यो त देशैभरि पुग्छ, भिडियो आदि बनाइरहनु भएको छ साथीहरूले। म देशैभरि रासोपा प्रवेश गर्ने साथीहरूलाई म स्वागत गर्न चाहन्छु। तर यदि रासोपा प्रवेश गरेर फेरि उही उपभोक्ता समितिको अध्यक्ष भएर यसो अलिकति अलकत्र, अलिकति पाइप, अलिकति इट्टा यसो गोजीतिर हालौला, अलिकति रुखपात यसो घरतिर हालौला, त्यसरी नै पावर एक्सर्साइज गरौँला रासोपाको सदस्य भएर भन्ने कसैले कल्पना गर्नुभएको छ भने कृपया तपाईँले काङ्ग्रेस एमालेमा बसाइ सरेर सहयोग गर्नुहोला। तपाईँका लागि बनेको होइन राष्ट्रिय स्वतन्त्र पार्टी। तर आफ्नो स्वार्थभन्दा माथि उठेर यदि राष्ट्रको सपना बोकेर यदि राजनीतिलाई समाजसेवा मानेर विधिको शासनका लागि लड्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी नै अबको गन्तव्य हो। बाँकी मभन्दा तपाईँहरू धेरै जानकार, धेरै अग्रज हुनुहुन्छ। बाँकी कुरा गर्न मैले अघि पनि भने यसपटकको चुनावमा त कृष्णपुरका घर घरै आउनुपर्छ जस्तो छ। त्यसैले पूर्वेली भाषामा लु मैले चिलिम फर्काएँ, धन्यवाद। अब यो देउडा चाहिँ खास साथीहरू फसाउँछन् क्या, म किन सुदूरको भाषा उल्कै निको लाग्दो, त्यहीमा रेखा जोशीका देउडा। अनि अब देउडा चाहिँ खास विजय जुलुसमा गाउनु पर्ने हो। तपाईँहरूले जिताइसकेपछि हाम्रो उम्मेदवारलाई जिताउनु त हुन्छ नि,
यस,
विजय जुलुसमा गाउँला। अहिले चाहिँ एडभान्समा दुई लाइन साथीहरूले भनिहाले। कुन चाहिँ
एउटा गभर्मेन्ट भन्ने।
ल होइन, मुना र मदनका जसो कुटुक बाडुली लाया, पिछोडी जान हो प्यारी रातिमा सपनी आया, सैरमा परेवा जोडी कुटुक बाडुली लाया, सँगसँगै रहनु हौ प्यारी रातिमा सपनी आया। मेरी श्रीमती फकाएको देउडा यही हो। ल धन्यवाद।
हजुर, के अरे? लास्ट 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 ल
एउटा फेरि बोहरा सरले हो भने
आमा।
आदरणीय दाई भोजराज भट्टप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। पहिया पहिया गुणन लाग्यो बम्बई जाने रेलगाडीका पहिया गुणन लाग्या, अब छुटन डाँडा खोला छुटन लाग्या। धन्यवाद।
ओ।
धेरै धेरै धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सह प्रवक्ता।